नमस्कार, लक्ष्मी नारायण मिडिया हाउसबाट प्रसारित हाम्रो नियमित कार्यक्रम अनुभूतिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सन्तोष पौडेल। आजको अनुभूति यस्तो एउटा विशेष संवाद हुनेछ। हामी कुरा गर्दैछौँ नेपालको दीर्घकालीन समस्या, सामाजिक र राजनीतिक मुद्दामध्ये भूमि सम्बन्धी समस्या र यसको समाधानको प्रयासबारे हामी आज कुरा गर्दैछौँ। हामीसँग आजको अतिथि हुनुहुन्छ भूमि समस्या समाधान आयोगका विज्ञ सदस्य डाक्टर जगत बस्नेतज्यू। उहाँसँग आयोगको उद्देश्य भूमिहीन तथा सुकुम्बासी समुदायका कुराकानीहरू, सरकारी पहल र सरकारले र यो भूमि सम्बन्धी समस्या समाधान आयोगले आगामी दिनमा के कस्ता कार्यक्रमहरू गर्दैछ, कस्ता कामहरू गर्दैछ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। हामीले उहाँलाई आज यस कार्यक्रममा निम्त्याएका छौँ। डाक्टर बस्नेतज्यूलाई हामी कार्यक्रममा स्टुडियोमा स्वागत गर्दैछौँ। डाक्टर बस्नेतज्यू, स्वागत छ यहाँलाई कार्यक्रम अनुभूतिमा।
यहाँलाई पनि धन्यवाद मलाई यो अवसर दिनुभएकोमा।
तपाईँको यस आयोगमा आयोगको नियुक्तिको पृष्ठभूमि र व्यक्तिगत भूमि सम्बन्धी चाहिँ अनुभव चाहिँ के हो?
म लामो समय 32 वर्षदेखि यही भूमिको सवालमा अध्ययन, अनुसन्धान र चाहिँ सहजीकरणको काम गरिरहेको छु।
हजुर,
त्यही सन्दर्भमा अब यो आयोग बन्न लागेको सन्दर्भमा चाहिँ नेपाल सरकारले तपाईँ आइदिनु पर्यो, अब अलिकता यो काममा सहयोग गरिदिनु पर्यो भनेर भन्नुभयो। त्यस सन्दर्भमा मैले यो उहाँले भनेको अनुरोधलाई स्वीकार गरेँ।
यहाँको अनुभव भूमि सम्बन्धी?
म 2049 सालदेखि पहिला चाहिँ मोही र गुठी अधिकारको लागि सिन्धुपाल्चोकबाट अभियान सुरुवात गरेको।
हजुर
त्यसै गरी म सानो सामाजिक संस्थामा संलग्न हुँदै त्यो संस्था मार्फत चाहिँ अहिले हामी देशव्यापी रूपमा म जुन संस्थामा संलग्न भएँ त्यो संस्थाले नेपालको 60 जिल्लाभन्दा बढीमा काम गर्छ यो भूमिको सवालमा।
हजुर हजुर
त्यो त्यहाँ मात्रै काम नगरेर अब अलिकता चाहिँ के भने हामीले नीतिगत तहमा दुइटै, अङ्ग्रेजीमा माइक्रो एन्ड म्याक्रो भन्छ, दुइटै तल र माथिलाई जोड्ने काम हामीले गरेका छौँ।
हजुर
त्यसो भएको हुनाले त्योसँग सम्बन्धित र मेरो अध्ययन पनि नि, मेरो आफ्नो पिएचडी पनि भूमि नीति र किसानी सम्बन्धी नै भएको हुनाले गर्दाखेरि मेरो 32 वर्षको अनुभव यसमै छ।
हजुर। यहाँ चाहिँ विज्ञ सदस्यको रूपमा कार्यरत हुनुहुन्छ। आयोगमा तपाईँको जिम्मेवारी र भूमिका अलिकति प्रश्न पारिदिनु।
आयोगमा मेजर जिम्मेवारी भनेको चाहिँ विज्ञको हिसाबले चाहिँ योसँग सम्बन्धित कानुनहरू के छन्, यसलाई कसरी, यसका कार्यविधिहरू के हुन् भन्ने खालको कुराहरू हो।
हजुर
यसमा मेजर रूपमा तिनवटा भनौँ न चारवटा कुराहरू पर्छ। एउटा संवैधानिक व्यवस्था के छ भन्ने खालको कुराहरू, धारा 37 को कुरा, धारा 40 को कुरा, धारा 42 को कुरा र चाहिँ 36 को कुरा। यो विशेष गरी चाहिँ खाद्य सम्प्रभुताको कुरा गर्दाखेरि चाहिँ धारा 37 ले आवासको हकको कुरा गर्यो, धारा 40को 5 ले चाहिँ भूमिहीन दलितलाई जग्गा दिने कुरा गर्यो भने 6 ले आवासको हकको ग्यारेन्टी गर्ने कुरा गर्यो, 42 ले अलिकति सामाजिक न्यायको हकको कुरा गर्यो भने धारा 26 के अरे 36 ले चाहिँ म के अरे चाहिँ भूसम्प्रभुताको कुरा गर्यो।
हजुर
त्यसो हुनाले यो आयोगले अहिले चाहिँ के हो त भन्दाखेरि एउटा बस्ने भूमिहीन सुकुम्बासीलाई आवासको मात्रै ग्यारेन्टी नगरेर एक खालको भनौँ न उनीहरू जोतिरहेको जमिन छ भने कृषिको जमिन पनि यसले वितरण गर्न सक्छ। एउटा पाटो के हो भने संवैधानिक व्यवस्था अनुसार यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने खालको कुराहरू टिममा सहयोग गर्ने मेरो एउटा भूमिका रह्यो।
हजुर
अर्को यो अन्तर्गत रहेर चाहिँ 2076 माघ 28 गते चाहिँ भूमि सम्बन्धी 8औं संशोधन भयो।
हजुर
त्यसले मेजर रूपमा चारवटा चाहिँ नि कुराहरू भनेको छ। त्यसमा 52 कले भूमिहीन दलितलाई जग्गा दिने, 52 खले भूमिहीन सुकुम्बासीलाई जग्गा दिने, 52 गले अव्यवस्थित बसोबासीलाई चाहिँ नि व्यवस्थित गर्ने र अब यस्तो अतिक्रमणहरू बढाएर नलाने र चाहिँ अलिकता चाहिँ बस्ती विकासहरू गर्ने भन्ने खालको कुराहरू गर्यो। र त्यही अन्तर्गतको धारा भनौँ 52 अन्तर्गतको चाहिँ नि खकोले के भन्यो त भन्दाखेरि अलिकति विगतका आयोगका कामहरू पनि नि यसलाई सम्पन्न गर्ने बाँकी रहेका कामहरू भनेर भन्यो। त्यस कारणले के भने त्यो चारवटा अन्तर्गत रहेर हामीले चारवटा कार्यविधिहरू बनाएका छौँ। त्यसलाई त्यसको चाहिँ मेजर रूपमा चाहिँ कार्यान्वयनको कुराहरू छ र त्यसै अन्तर्गत ऐनकै दफा 52 अन्तर्गत रहेर नियमावलीको दफा 41 अन्तर्गत चाहिँ नि त्यसलाई चाहिँ नि खुलाएको छ, भनौँ न त्यसलाई स्पेसिफाई गरेको छ।
छ।
यसरी के भने संविधानको चारवटा संवैधानिक व्यवस्थाको कुरा, भूमि ऐनको दफा 52 लगायतका कुरो चाहिँ भनौँ यसका प्रावधानहरू, त्यसपछि नियमावलीको 41 लगायतका चाहिँ प्रावधानहरू र चारवटा कार्यविधिहरूलाई र गठनादेश 2081लाई एउटा कार्यान्वयनमा लैजानको लागि चाहिँ हामीले विज्ञको हिसाबले जिल्ला आयोग, पालिका र केन्द्रीय आयोग लगायत योसँग सम्बन्धित अरू निकायहरूलाई पनि नि हामीले सहयोग पुर्याउनुपर्छ।
हजुर
विज्ञको हिसाबले यो हो भनेर चाहिँ त्यसलाई स्पष्टता पार्ने, अस्पष्ट भएको ठाउँमा यस्तो गर्ने, यसको प्रशिक्षणहरू चलाउने, अग्निकरणहरू चलाउने, त्यो कामहरू हामीले गर्छौँ।
यो समस्या समाधान आयोग गठन हुनको चाहिँ प्रमुख कारण र आवश्यकता के थियो?
यसको एउटा आवश्यकताको कुरा त मैले भनिसकेँ, किनभने संवैधानिक व्यवस्था नै के हो भन्दाखेरि एकपटकका लागि नेपालमा भूमिहीन दलित र भूमिहीन सुकुम्बासी राख्न पाइँदैन, सुरक्षित आवास ग्यारेन्टी गर्नुपर्छ, मौलिक हकमै लेखेको कुरा हो।
हजुर। हो,
त्यस कारणले त्यसमा टेकेर भूमि ऐनको दफा 52 चाहिँ नि व्यवस्था गर्यो। भनेको 52 कले भूमिहीन दलितलाई जग्गा उपलब्ध गराउने 3 वर्षभित्रमा गरिसक्नु पर्ने थियो, हामी 5 वर्ष बितिसकेको स्थिति छ।
अवस्था छ।
धारा 37ले आवासको हकको, सुरक्षित आवास हकको ग्यारेन्टी गर्यो। त्यसलाई पनि के हो त भन्दाखेरि नेपालमा अहिलेको हिसाबमा हेर्ने हो भने लगभग 3 लाख भूमिहीनहरू, भूमिहीन दलित र भूमिहीन छन्। उनीहरूलाई सकारात्मक सूची र नकारात्मक सूचीको जग्गा भनेर भनेको छ। भनेको नकारात्मक सूची भनेको उनीहरूलाई दिन नमिल्ने जग्गाहरू, वितरण गर्न नमिल्ने जग्गाहरू भनेर भनेको, जस्तो रोडको सीमाभित्रको, बाटोको सीमाभित्रको कुरा भयो, नदीको खोला किनारको कुराहरू भयो, अथवा कुनै व्यक्तिको जग्गामा बसेका मान्छेहरू भयो, कुनै सङ्घ संस्थाको जग्गामा बसेको मान्छेहरू भयो, कुनै भनौँ सरकारका नाममा चाहिँ दिन नमिल्ने जग्गाहरूमा बसेका मान्छेहरू भयो, र कुनै चाहिँ प्रकोप पर्ने ठाउँहरूमा बसेका मान्छेहरू, त्यस्तो नकारात्मक सूचीमा बसेका मान्छेलाई सरकारले अर्को ठाउँमा व्यवस्था गरेर चाहिँ दिनुपर्ने भन्ने प्रावधानको आधारमा चाहिँ के हो त भन्दाखेरि संवैधानिक व्यवस्थाकै आधारमा ऐनमा टेकेर ऐन संशोधन भयो र त्यो ऐन अनुसार चाहिँ यो आयोग बनाएर चाहिँ नि काम गर्ने भन्ने चाहिँ नि यसको आवश्यकता चाहिँ त्यो अनुसारको कुरा हो।
जग्गाहरू। हजुर।
संवैधानिक व्यवस्थाकै अनुसार यो आवश्यकताको कुरा हो।
त्यो अहिले सरकारले कुन कुन कुराहरूलाई प्राथमिकतामा राखेर चाहिँ काम गरेको छ यो आयोगले?
यो आयोगले विशेष रूपमा चाहिँ के हो त भन्दाखेरि पहिलो भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई कम्तीमा वडा, पालिका र जिल्ला मुक्त गर्ने भन्ने अभियानमा छ। मैले हिजो पनि भने पहिला वडा मुक्त हुनु पर्यो भूमिहीन दलित र भूमिहीन सुकुम्बासी, दोस्रो पालिका भूमिहीन दलित र एकपटकका लागि, अब सधैँ त्यो हुन्छ हुँदैन त्यो छैन, त्यस कारणले के भने सम्भावना छैन।
हजुर। हजुर। सम्भावना पनि छैन सधैँ।
त्यसो भएको हुनाले के भने तर हामीले त्यसमा के व्यवस्था गरेका छौँ त भन्दाखेरि अब त्यस्तो भनौँ न जग्गा चाहिँ भूमिहीन गरी भूमिहीन हुने गरी बेच्न नपाउने व्यवस्था चाहिँ यसमा हामी प्रावधानको रूपमा अगाडि बढिरहेका छौँ।
हजुर।
त्यसो भएको हुनाले गर्दाखेरि के हो भने एकपटकका लागि जग्गा चाहिँ उहाँहरूलाई दिनको भनौँ न जुन व्यवस्था छ त्यसलाई अगाडि बढाउनको लागि नै हो। यसको चाहिँ के भने भूमिहीन नेपालमा संवैधानिक व्यवस्था अनुसार भूमिहीन दलित र भूमिहीन सुकुम्बासी नराख्नको लागि नै हो।
यसले कसरी पहिचान गर्छ यो सुकुम्बासी, भूमिहीन, अव्यवस्थित बस्तीका मा बसेका मान्छेहरूलाई कसरी पहिचान गर्छ? अलिकति टिप्पणी गर्नु।
यसलाई चाहिँ भनौँ न अब यसको 7वटा चरणहरूमा भनौँ न 8वटा नै हुनसक्ला, 9वटा नै हुनसक्ला, 6वटा नै हुनसक्ला, तर हामीले 7वटा चरणहरूमा चाहिँ यसलाई अगाडि बढाउने भनेर भनेका छौँ।
हजुर।
पहिलो चरण भनेको चाहिँ के हो त भन्दाखेरि पालिकाको प्रारम्भिक चरण भनेर भनेका छौँ।
हजुर।
पालिकाले के भने नकारात्मक सूचीमा बसेका, सकारात्मक सूचीमा बसेका अवस्थित बसोबासीहरू कुन के हो भन्ने खालको कुराहरू चाहिँ नि एउटा त्यो तोक्नु पर्यो।
हजुर।
दोस्रो पालिकामा भूमि शाखा स्थापना गर्नु पर्यो। तेस्रो के हो त भन्दाखेरि तहगत क्षेत्र छुट्याउने भनेर भनेको छ। त्यो भनेको बजार क्षेत्र, सहर उन्मुख क्षेत्र र ग्रामीण क्षेत्र, यो तिनवटा मेजर काम र उनीहरूले आफ्नो पालिकामा सहजीकरण समिति, वडामा सहजीकरण समिति र पालिकामा सहजीकरण समिति कम्प्लिट गर्नु पर्यो। अब त्यति गरिसकेपछि के हुन्छ भन्दाखेरि दोस्रो चरण के हो त भन्दाखेरि लगत सङ्कलन र डाटा इन्ट्रीको काम भनेर भनेका छौँ।
हजुर।
त्यो भनेको चाहिँ के हो त भन्दाखेरि वडाले डाटा लिन्छ, त्यो डाटा लिइसकेपछि पालिकामा जान्छ, पालिकामा गइसकेपछि उसले डाटा इन्ट्री गरेपछि एउटा निस्सा आउँछ, त्यो निस्सा वितरण हुन्छ।
हजुर।
निस्सा वितरण भइसकेपछि त्यसको आधारमा तेस्रो चरण के हो त भन्दाखेरि पालिकाले चाहिँ नि त्यो नाम लिस्टको आधारमा चाहिँ नि 7 र 7 क भनेर भनेका छौँ, त्यसको आधारमा सूचना जारी गर्नुपर्छ। 7 दिने सूचना, अवश्य हकमा पहिला 15 दिने गर्नु पर्थ्यो, अहिले 7 दिने गरेको छ। त्यसमा दाबी विरोध पऱ्यो भनेदेखि सहजीकरण समितिले टुङ्ग्याउनु पर्यो, परेन भनेदेखि भने पहिलो चरण हुनु तेस्रो चरणमा गएर चाहिँ वडाबाट पहिचान र प्रमाणीकरण हुन्छ। चौथो चरणमा गएर के हुन्छ त भन्दाखेरि पालिकाले पहिचान र प्रमाणीकरण गर्छ भनेको सहजीकरण समितिको बैठक राखेर त्यसलाई पनि फेरि 7 दिनको सूचना राखेर उनीहरूलाई जानकारी दिएर कोही कसैको दाबी विरोध छ भनेदेखि चाहिँ नि राखेर चाहिँ उसले चाहिँ पहिचान र प्रमाणीकरण गर्छ।
हजुर।
पाँचौँ चरण के हो त भन्दाखेरि पाँचौँ चरणमा पुगिसकेपछि चाहिँ नि फेरि जिल्लाले पहिचान र प्रमाणीकरण गर्छ। त्यो भनेको के हो भन्दाखेरि भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको हकमा यता दाबी विरोध पनि टाँस्छ र अर्को के गर्छ भन्दाखेरि मालपोतमा उसको नेपालभर जग्गा छ कि छैन हेरेर पठाइदिनुहोस् भनेर पठाउँछ।
हजुर। हजुर। भनेर गर्नुपर्छ।
अब उताबाट पनि आयो, उसको दाबी विरोध पनि भएन भनेपछि परिवार फाइनल भयो। अब को भूमिहीन हो, को भूमिहीन सुकुम्बासी हो भन्ने खालको कुराहरू भयो, अथवा को अवस्थित हो भन्ने खालको कुराहरू पाँचौँ चरणमा फाइनल भयो।
हो होइन।
अब मान्छे फाइनल भएपछि ऊ बसेको ठाउँ कुन हो भन्ने कुरा चाहिँ फाइनल हुन्छ र यदि ऊ बसेको ठाउँ चाहिँ नकारात्मक सूचीमा छ भने त्यो वडा र पालिकादेखि नै लेखेर पठाउनुपर्छ कि ऊ बसेको ठाउँ चाहिँ दिन नमिल्ने ठाउँ छ भनेर। त्यस्तोलाई चाहिँ के भने पालिका र चाहिँ जिल्लाले चाहिँ संयुक्त रूपमा जग्गा खोजेर दिन्छन्। मेजर काम चाहिँ पालिकाकै काम हो।
हजुर।
त्यसपछि चाहिँ के हो त भन्दाखेरि त्यहीँ बसेको छ भने त्यहीँ बस्ने कुरा हुन्छ। अनि पाँचौँ चरणमा के भने त्यसरी भइसकेपछि त्यो आइसकेपछि मालपोतबाट आइसकेपछि र दायी विरोध नभइसकेपछि जिल्लाले पहिचान र प्रमाणीकरण गर्छ र नापी टोली गठन गर्छ। अब त्यो लिस्ट लिएर के कहाँ जान्छ, छैटौँ चरणमा जग्गा नापजाँच गर्न जान्छ। उसको जग्गा नापजाँच हुन्छ, एउटा सीमा दिएको छ, बसोबासको लागि कति, कृषिको लागि कति, अवस्थितको लागि पैसा तिरेर कति भन्ने खालको कुराहरू दिएको छ।
हजुर।
त्यो जग्गा नापजाँच भएपछि त्यहाँ 7 दिने चाहिँ सूचना निस्कन्छ कसैको दाबी विरोध छ भने। त्यसपछि उसले के भने दुईवटा रिपोर्ट तयार गर्छ, एउटा पालिकालाई दिन्छ, एउटा चाहिँ नि जिल्लालाई दिन्छ। पालिकाले त्यो उसको जग्गा नापजाँच ठिक छ भनेर कार्यपालिकाले लेखेर पठाएपछि जिल्लाले जग्गा दर्ताको निर्णय गर्छ र फेरि पनि के गर्छ त भन्दाखेरि 7 दिने दाबी विरोधको सूचना जारी गर्छ। अनि अब दाबी विरोध परेन भनेदेखि चाहिँ जग्गा दर्ता गर्न आऊ भनेर भन्छ, भूमिहीन दलितको हकमा, भूमिहीन सुकुम्बासीको हकमा, यता अवस्थितको हकमा राजस्वतिर भनेर 7 दिने सूचना जारी गर्छ। अनि त्यसको आधारमा जग्गाको पूर्जा तयारी भइसकेपछि त्यो पूर्जा अहिले संवैधानिक व्यवस्था अनुसार के हो त भन्दाखेरि पालिकामा जानुपर्छ र पूर्जा चाहिँ पालिका र चाहिँ नि उसले वितरण गर्ने हो, जिल्ला र पालिकाले संयुक्त रूपमा चाहिँ नि वितरण गर्ने हो।
पालिकाले वितरण गर्छ।
त्यसो भएको हुनाले चाहिँ
अब समस्या यो त काम चाहिँ धेरै छ, यसको प्रोसेस चाहिँ अलिकति लामो जस्तो छ।
हजुर
पहिचान गर्ने र उनीहरूलाई लाल पूर्जा वितरण गर्नेसम्मको लागि प्रक्रिया हेर्दाखेरि र नेपालमा हेर्ने हो भने यो आयोग चाहिँ गठन हुने र फेरि विघटन हुने अनि फेरि गठन हुने एउटा चाहिँ राजनीतिक कारणले त्यो अवस्था छ। त्यसले गर्दाखेरि केही समस्या अथवा त्यसमा चाहिँ अवरोध हुन्छ कि हुँदैन, कस्तो लाग्छ?
यसमा यस्तो छ, यसमा तपाईँले भनौँ न धेरैले यो प्रक्रिया लामो हो भनेर भन्नुहुन्छ होइन, हामीले पनि त्यो महसुस गरेका हौँ होइन।
हजुर। हुन्छ।
यसलाई रेगुलर हिँड्यो भने पनि 123 दिनको त सूचनै निस्किन्थ्यो, अहिले हामीले घटाएर 102 दिनमा झारेका छौँ। तर यो अलिकति के वैज्ञानिक छ त भन्दाखेरि नि पहिला चाहिँ आफ्ना मान्छेलाई भनौँ न, जस्तो लमजुङको यो सुन्दर बजार भयो, सुन्दर बजारमा बस्दै नबसेका मान्छेलाई चाहिँ नि तनहुँको मान्छे अथवा चाहिँ नि नुवाकोटको मान्छे आएर दर्ता गर्न सक्थ्यो।
हजुर।
तर अहिले त्यो चाहिँ के भनेदेखि यसको मेजर पाटो भनेको ओडाले उसलाई पहिचान र प्रमाणीकरणको कुरा सुरुवात गर्नुपर्छ।
हजुर।
भनेको मतलब यहाँ अहिले चाहिँ के भने मन्त्रीले पनि जग्गा दिन चाहेर नि कसैले जग्गा पाउनेवाला छैन, प्रधानमन्त्रीले दिन्छु भनेर पनि पाउनेवाला छैन, राष्ट्रपतिले दिन्छु भनेर नि पाउनेवाला छैन।
पाउनेवाला छैन।
त्यो प्रक्रियाको कुरा के भने ओडाबाट सुरुवात हुन्छ, त्यसपछि पालिकाले त्यसलाई इन्डोर्स गर्नुपर्छ र यसको 70% कामको जिम्मेवारी के हो त भन्दाखेरि स्थानीय त स्थानीय सरकारलाई छ। र मैले अहिले भनेका ती 7वटा चरणमा चरण 5 र चरण 7 मात्रै जिल्लाको काम हो भनेदेखि अरू चरण सबै चाहिँ के हो त भने स्थानीय तहलाई दिनुपर्छ।
हजुर।
त्यस कारणले के भने र अर्को कुरा उसले जोतभोग भूमि दलित र भूमि सुकुम्बासीको हकमा जोतभोग गरेको जग्गा दिनु नमिल्ने छ भने अर्को दिनै पर्यो संवैधानिक व्यवस्था अनुसार, नत्र भने उसले जोतभोग नगरेको जग्गा दिन पाइँदैन।
पर्यो।
भनेको जोतभोग गरेकै हुनु पर्यो, त्यसको आधारमा चाहिँ नि कम्प्लिट हुन्छ।
हुनु पर्यो।
त्यसो भएको हुनाले के भने यसको भनौँ न तपाईँले राम्रोसँग लैजानु भयो भने, चरणगत रूपमा लैजानु भयो भनेदेखि चाहिँ यति टाइम चाहिन्छ भने छिटो गर्दाखेरि के हो त भन्दाखेरि कहिलेकाहीँ रङ मान्छेहरू पनि नि नपाउनु पर्ने मान्छेहरूले पाउन सक्छन् भन्ने हिसाबले यो कुरालाई हामीले अहिले के भने यो ठिक छ भनेर अगाडि बढेका छौँ।
पर्न सक्ने सम्भावना हुन्छ। हो। यसरी काम गर्दाखेरि तपाईँहरूले अहिलेसम्म काम गरिराख्दाखेरि यो भूमि सम्बन्धी प्रमुख समस्या चाहिँ के देखिन्छ तपाईँको दृष्टिमा?
यसको सबभन्दा सुरुको कुरा के छ भने यसको अहिले धेरै ठाउँमा भनौँ न हामीले महसुस गरेको चाहिँ पालिकाहरूले यसलाई भनौँ न अलिकति अभिमुखीकरणको काममा कमजोर भयो अथवा चाहिँ धेरै पालिकाहरूले यसमा चासो नदिएको स्थिति हो मेजर रूपमा।
हो।
त्यसपछि दोस्रो भनेको चाहिँ अब जिल्लाकोले पनि नि गर्नुपर्ने कुराहरू छ, त्यसको नियुक्तिमा अलिकति राजनीतिक अन्डरस्ट्यान्डिङ, यो भूमिको सवाल भनेको राजनीतिक सवाल हो, राजनीतिक मुद्दा हो।
हो।
त्यस कारणले के भने त्यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने खालको कुराहरूमा चाहिँ अलिकति लाग्नुपर्ने छ। र तेस्रो कुरा भनेको यसको अलिकति साधन स्रोतको कुराहरू हो। साधन स्रोत चाहिँ के हो भने जिल्ला समिति गठन गरेको छ, साधन स्रोत केही पनि छैन भनेपछि उहाँहरूलाई त हिँड्नु पर्यो, गाउँमा गएर अभिमुखीकरण गर्नु पर्यो होइन, दिनकै चाहिँ खट्नु पर्यो।
छैन।
त्यो हिसाबले के हो त भन्दाखेरि यसका केही भनौँ न पाटाहरू चाहिँ नि यो छन् र केही नीतिगत कुराहरू छन्।
हजुर।
जस्तो सार्वजनिक जग्गा भनौँ न, तपाईँले चाहिँ यहाँ अलिक कम छ, यहाँ चाहिँ हिजो भनौँ न अध्यक्षज्यूले भन्नुभयो यहाँ पनि गौचरणको जग्गा छ, गौचरण सार्वजनिक जग्गाभित्र पर्छ, त्यो दिन मिल्दैन, मिलेन।
छ। गौचरण दिन मिलेन।
गौचरण अहिले भनौँ न अब विधेयकमा गएको छ यसलाई खुलाउनको लागि, तर के भने सार्वजनिक जग्गा भनेर जुन परिभाषित भएका छन् त्यो जग्गाहरू दिन मिल्दैन।
हजुर।
जस्तो हिजो चाहिँ बाटो भनेर लेखिदियो, अहिले बाटो छैन, हिजो खोल्सो भनेर लेखिदियो, खोल्सो छैन।
हजुर।
हिजो एउटा के भनेर फिल्डबुकमा के भनेर लेखिदियो, अब 26 सालको 28 सालको नापी हुँदाखेरि अहिले त्यो छैन। त्यस कारणले के भने त्यसका केही कठिनाइहरू हामीले अहिले बेहोरिरहेका छौँ। मेजर रूपमा चाहिँ के भने यसका दुईटा पाटाहरू छन्, एउटा कार्यान्वयनका समस्या र एउटा नीतिगत समस्या।
हजुर।
यो दुईटै पाटाहरूमा हामीले केही झेल्दै गएका छौँ र नीतिगत समस्यालाई कसरी समाधान गर्ने भनेर हामी मन्त्रालय, सांसदज्यूहरू, यसको चाहिँ कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति उहाँहरूसँग पनि हामी छलफल गर्दै अगाडि बढेका छौँ।
अहिले दिन मिल्ने भनेको कस्तो जग्गा हो? ठ्याक्कै दिन मिल्ने भनेको?
अहिले दिन मिल्ने भनेको चाहिँ अहिले नै जग्गा नेपाल सरकारको जग्गा दिन मिल्छ भनेर भने हो, अहिले नै पर्ती जग्गा दिन मिल्छ भनेर भनेको हो। र अवस्थितको हकमा पनि त्यही नै हो, उसले चाहिँ बसिआएको जग्गा छ भनेदेखि उसले राजस्व तिरेर लिने भनेर भने हो।
हजुर।
राजस्व पहिला अलिक फरक थियो, अहिले चाहिँ 5% र 10% भनेर भनेको छ होइन।
हजुर।
त्यसो भएको हुनाले के भने दिन मिल्ने जग्गा भनेको अहिले नै जग्गा, पर्ती जग्गा, नेपाल सरकारको नाममा भएको जग्गालाई दिन मिल्छ भनौँ न, जुन सरकारी जग्गा भनेर परिभाषित गरेको छ त्यो भित्र पनि केही दिन मिल्ने छ, केही सरकारीभित्र पनि मिल्ने छन्।
जग्गा दिन मिल्ने। हजुर। दिन पनि नमिल्ने छ।
यो स्थिति हो।
अब त हामीले चाहिँ तराईमा हेऱ्यौँ भने अलिकति फरक होला त्यहाँको अवस्था, पहाडमा चाहिँ अलिकति फरक छ समस्या, त्यो भूमि सम्बन्धी समस्या नै फरक छ।
हजुर हजुर।
र यसलाई चाहिँ आयोगले चाहिँ कसरी समाधान गरिरहेको छ यो कुराहरूलाई?
होइन, तराई र पहाडमा धेरै भनौँ न फरक छ। पहाडमा भूमिहीनको सङ्ख्या कम छ भने तराईमा धेरै छ र अवस्थितको सङ्ख्या पनि तराईमा चाहिँ नि धेरै छ।
हजुर।
जस्तो तपाईँले यहीँ हेर्नुभयो भनेदेखि चाहिँ नि गण्डकी प्रदेश चाहिँ 86,000 लगभगमा सङ्ख्यामा छ, लुम्बिनी प्रदेश चाहिँ नि 3,06,000मा पुगेको छ होइन।
हजुर। 3,06,000।
त्यसो भएको हुनाले यो सङ्ख्या नै के त भन्दाखेरि अलिकति चाहिँ फरक छ।
अब स्थानीय तह अनि त्यसपछि मालपोत कार्यालय र नापी कार्यालयसँग यहाँले सहकार्य गर्नुपर्ने हुन्छ। त्यसमा त्यो सहकार्य गर्दाखेरि चाहिँ त्यहाँ देखिने समस्याहरू चाहिँ के के छन् अहिलेसम्म?
त्यसमा चाहिँ मेजर रूपमा के हो त भन्दाखेरि सरकारी कर्मचारीहरूको यसमा एउटा चाहिँ के भने पहिला प्रोत्साहन भत्ता दिएको रहेछ।
हजुर।
अहिले प्रोत्साहन भत्ता नहुँदाखेरि उहाँहरूलाई काम गर्न धेरै मोटिभेसन छैन।
यो आयोगको काम गरे बापत।
पहिला चाहिँ 25% सुरुको आयोग हुँदाखेरि 25% चाहिँ नि मोटिभेसन प्रोत्साहन भत्ता दिएको रहेछ।
हजुर।
अब अहिले प्रोत्साहन भत्ता छैन, अब त्यो मिटिङमा जाने गर्ने कुराहरू भयो। अब अर्को चाहिँ के छ त भन्दाखेरि नापीमा चाहिँ नि कर्मचारी धेरै छैन, नापीले यसको कामलाई अनुगमन गर्नुपर्ने हुन्छ।
कस्तो काम गरिरहेको छ कहाँ?
जस्तो भनौँ न आयोगको चाहिँ कोही न कोही नापी अलिकति त्यसको टिम लिडर हुनु पर्यो नक्सा प्रमाणित हुनको लागि।
हजुर।
त्यस कारणले गर्दाखेरि के भने नापीको आफ्नै उनीहरूको आफ्नै काम छ, अब यो काम चाहिँ उनीहरूको के भने एक्स्ट्रा कामको रूपमा भयो।
हजुर।
त्यसो भएर के भने यसलाई अलिकता चाहिँ के भने उनीहरूलाई पनि नि प्रोत्साहन भत्ता राखिदिएको भने अझ बढी राम्रो काम हुन्थ्यो कि भन्ने हाम्रो एउटा कुरा हो। अर्को चाहिँ अब अलिकता चाहिँ यो नापी मालपोत भन्दा पनि नि वनको जग्गा वन लेखेको छ तर मान्छे वर्षौँदेखि बसेका छन्।
हजुर।
अब यो गण्डकीको हकमा चाहिँ अन्नपूर्ण क्षेत्रको जग्गाको हिसाबले ठुलो क्षेत्र पर्छ, त्यसले पनि नि के हो त भन्दाखेरि वनले चाहिँ अब यो बसेको भूमि ऐनको दफा 52 को गले प्रष्ट रूपमा भन्छ, 10 भनौँ न लामो समयदेखि आवत कमत गर्दै आएका अरू अन्यत्र जेसुकै लेखेको भए पनि भनेर भनेको छ।
पर्छ।
संसदको दुई तिहाईले पास गरेको कुरा हो। तर के भने उहाँहरूले चाहिँ होइन यो चाहिँ वन क्षेत्रभित्रै छ, त्यस कारणले हामीले दिन मिल्दैन भन्नुभएको छ। त्यस कारणले यो कुरोमा चाहिँ विशेष गरी वनको त्यस्तो असहयोग भन्दा पनि उहाँहरूले चाहिँ यसलाई चाहिँ भनौँ न अब अलिक फरक हिसाबले लिएको हो कि भन्ने मैले बुझेको छु।
तपाईँले काम गरिराख्दाखेरि यो भूमिहीन र सुकुम्बासी प्रमाणित हुनको लागि कस्ता कस्ता मापदण्डहरू चाहिँ अपनाउँछ आयोगले?
होइन, मापदण्ड यसो क्लियरली छ। ऊ चाहिँ के भनेदेखि अब त्यहाँ स्वयं घोषणा गर्नुपर्छ, म चाहिँ भूमिहीन हो भनेर आफू गर्नुपर्छ।
हजुर। आफैले स्वयं घोषणा गर्नु।
र यसको सजायको व्यवस्था पनि नि मेजर रूपमा अहिले परिवारलाई नै तोकेको छ। त्यसो भएको हुनाले के भने स्वयं व्यक्ति म यसरी बस्दै आएको हो र चाहिँ म मेरो चाहिँ के भने मेरो परिवारको नाममा नेपालभर जग्गा छैन, यदि भयो भने नियमअनुसारको सजाय भोग्न म तयार छु भनेर चाहिँ उसले तोक्छ। भूमिहीन दलितको हकमा पनि त्यही हो। अब कसै कसैले के भने नि पाइहालिन्छ कि कसले हेर्छ र भनेर पनि गरे हुन्छन्, तर मालपोतबाट अथवा चाहिँ नि त्यसलाई चाहिँ नि थाहा हुन्छ, भेरिफाई हुन्छ।
भेरिफाई गर्ने काम हुन्छ।
यसको चरणहरू छ, त्यो चरणहरूमा चाहिँ नि भनौँ न वडाबाट हुन्छ, पालिकामा हुन्छ, जिल्लामा जान्छ, त्यसपछि जग्गा नापजाँच हुँदाखेरि र अन्तिमसम्म पनि हुन्छ।
हजुर।
र अन्तिममा दिँदाखेरि पनि हामी के गर्छौँ त भन्दाखेरि नि त्यो घोषणाको उसमा चाहिँ नि यदि मैले अन्तर लिएको रहेछ भनेदेखि चाहिँ नि म सजाय भोग्न तयार छु भनेर।
हजुर।
अब त्यस्तोमा के हुन्छ भने उसले गलत मनसाय लिएर गलत सूचना राखेर फर्म भर्यो र चाहिँ पहिचान र प्रमाणीकरण भयो भनेदेखि उसलाई 25,000 जरिवाना छ।
हजुर।
गलत मनसाय राखेर गलत इन्टेन्सन भनौँ न मनसायबाटै उसले चाहिँ लाल पूर्जा प्राप्त गर्यो भने त्यो लाल पूर्जा जफत भएर 1 लाख रुपियाँ जरिवाना र 1 वर्ष सजाय हुन्छ, जेल सजाय हुन्छ।
हजुर।
त्यसो भएको हुनाले के भने यस्तोमा स्वयं परिवारले नै के हो त भन्दाखेरि उसको परिवारमा जग्गा छ भनेदेखि म सजायको भोगी हुन्छु, त्यस कारणले मैले लिनु हुँदैन भन्ने खालको कुराहरू त्यो चाहिँ हाम्रो पालिकाले र चाहिँ यसमा काम गर्ने सङ्घ संस्थाले उहाँहरूलाई बुझाउनु पर्ने जरुरी छ।
हजुर।
अब कसैले चाहिँ के भने पाइहालिन्छ कि भनेर हामीले केही ठाउँहरूमा हेरेका छौँ।
हजुर।
जस्तो पालिकाले, म एउटा जिल्लाको नाम नलिउँ, एउटा जिल्लाले 72 जनाको पठायो, भूमिहीन दलित र भूमिहीन सुकुम्बासी हो भनेर 28 जनाको जग्गा फेला पऱ्यो भनेपछि अब उनीहरूले जग्गा नपाउने भयो नि त।
हजुर। हो।
उनीहरूलाई केसम्म दिएको छ त भन्दाखेरि नि, यदि तपाईँहरूको त्यस्तो छ भने तपाईँले फारम चेन्ज गर्नुहुन्छ, अव्यवस्थितमा जान सक्नुहुन्छ पछिको जग्गा लिन। त्यस कारणले के भने यसमा पहिलो चाहिँ स्वयं व्यक्ति नै हो, दोस्रो चाहिँ पालिकाले चाहिँ नि भनौँ न त्यसलाई राम्रोसँग भेरिफाई गर्नु पऱ्यो, वडाले पालिकाले, र तेस्रो भनेको अब मालपोतबाट हेर्ने कुराहरू भयो। र अवस्थितको हकमा चाहिँ के भने ऊ चाहिँ 2066देखि बसोबास गर्दै आएको हो कि होइन भन्ने खालको कुराहरू प्रमाणित हुनुपर्छ। र त्यतिखेर चाहिँ के भने त्यो इमेज म्याप हेर्ने भनेर भनेको छौँ हामीले। त्यो इमेज म्याप हेर्दाखेरि त्यतिखेर चाहिँ घरबास थियो, उसलाई के शङ्का लाग्यो भनेदेखि निर्णय गर्नलाई के शङ्का लाग्यो भनेदेखि 66को इमेज म्याप हेर्ने, इमेज म्याप हेर्दाखेरि त्यहाँ चाहिँ भनौँ न अब आमद कमद नभइकन जङ्गल बुट्यान अथवा केही थियो भन्ने एउटा कुरा होइन, त्यहाँ घरबास थियो, आमद कमद गरेको थियो भनेदेखि चाहिँ दिन पाइने भन्ने त्यो आधारलाई मान्दछौँ।
हजुर। यहाँ समस्या कस्तो देखियो भने भूमिहीन सुकुम्बासीलाई जग्गामा लाल पूर्जा वितरण गरिसकियो, उनीहरू पहिला बसेको ठाउँमै बसिराखेको अवस्था छ। यही सुन्दर बजारको हेर्ने हो भने त्यहाँबाट छोडेर उनीहरू जान चाहेकै छैन। अब यस्तो अवस्थामा के गर्न सकिन्छ?
यसमा क्लियरली के हो त भन्दा होला भने नियमले 3 महिनाभित्रमा त्यस्तो पाएको गरेको 3 महिनाभित्रमा उहाँले त्यो भनौँ न अर्को व्यवस्थामा जानुपर्ने हुन्छ भनौँ न।
हजुर। लाल पूर्जा प्राप्त गरेको। हजुर।
अब हाम्रो यहाँ भनौँ न नियम र यसमा लागू गर्ने मेजर काम के हो त भन्दाखेरि स्थानीय सरकारकै हो, वडा र पालिकाले के हो त भन्दाखेरि उहाँहरूलाई त्यो जग्गा पहिला बसेको जग्गा उहाँहरूको स्थानीय सरकारको नाममा राखेर नियन्त्रणमा राखेर उहाँहरूलाई त्यो ठाउँमा गएर बस्नुहोस्, घर बनाउनुहोस्, त्यसको लागि नेपाल सरकारले बरु अरू के के सहयोग गर्नुपर्ने हो गर्छौँ सकियो।
हजुर। अरू सहयोग पनि गर्न सकियो।
किनभने घर बनाउने सङ्घ संस्थाहरू पनि छन्, पालिका छ, प्रदेश सरकार छ, र हामीले के भने नि अझ त्यस्तो चाहिँ एकीकृत बस्तीमा लान चाहिँ प्रदेश सरकारसित समन्वय गरेर पनि जान सकिने व्यवस्था छ।
हजुर।
तर के भने अहिले आयोगको भनौँ न चाहिँ क्लियरली आयोगकोले काम गरिसकेपछि कसैले जस्तो भनौँ न हजुरले चाहिँ नि पाउने सिलिङभन्दा बढी जोत्नु भएको छ, जस्तो घरबासको लागि तपाईँले पाउने चाहिँ नि 10 आना हो, तर चाहिँ नि 1 रोपनी चाहिँ नि जोत्नु भएको छ।
हजुर।
अब मलाई 10 आना मात्रै दिने भयो, मैले 1 रोपनी जोतेको मैले चाहिँ लिन्न भन्यो भने आयोगले काम गरेको 3 महिनाभित्रमा चाहिँ नि उहाँले त्यो जग्गा छोडेर गर्नुपर्छ। र अब आयोगले काम गरिसकेपछि कसैले पनि के भनेदेखि अतिक्रमित शब्द अब राम्रो हो होइन त्यो अर्को पाटो छ, डिफाइन गर्दाखेरिको कुरामा अर्को पाटो छ, तर त्यसरी बस्न पाउँदैन।
हजुर। हो।
र मैले अहिले भने 52 गले पनि के हो भन्दाखेरि अवस्थित बसोबासीहरू एउटालाई देखाएर अर्कोले पनि बस्ने, चाहिँ सरकारी जग्गाहरू चाहिँ नि अतिक्रमण गर्ने र स्थानीय तहमा के भने विपद पर्दाखेरि पनि लगेर राख्ने ठाउँ नहुने, केही चाहिँ सामाजिक काम गर्ने चाहिँ भवनहरू बनाउनु पर्दाखेरि पनि नहुने, यस्तो खालको स्थिति भएको हुनाले यसलाई अब निर्मूल गरेर जानको लागि यसमा स्थानीय सरकार नै प्रमुख हो।
सङ्घ संस्थाहरू। अघि यहाँले भन्नुभयो नि आफूले जोतेको धेरै छ, पाउने जग्गा थोरै भयो, म बस्दिनँ भनेर फेरि त्यसलाई फिर्ता गर्न पनि पाउने व्यवस्था छ?
कस्तो फिर्ता भनेको
म बस्दिनँ भनेर चाहिँ त्यो लाल पूर्जा लिन्न भनेर लिइसकेपछि
होइन, त्यो त उसले लिइसकेपछि त लिएर लिन्न भनेर चाहिँ गरिदिन्छ भने त नेपाल सरकारकै भइहाल्यो।
भयो।
तर के भने अबदेखि उसको नाममा नभएको जग्गा उसले चाहिँ भोग चलन गर्न नपाउने, किनभने त्यसको नाममा अरूले पनि गर्दै गए, त्यो क्रम बढ्दै गयो।
हजुर। हजुर। भोग चलाउन गर्न नपाउने भन्ने कुरा। हजुर।
र यसलाई के भने अब स्थानीय सरकारले त्यो कुरोलाई आफ्नो नाममा ल्याएर आफूले आफ्नो नियन्त्रणमा त्यो जग्गा के गर्ने राख्नु पर्यो, त्यसलाई कसरी प्रयोग गर्ने, कुन उद्देश्यका लागि कृषिमा गर्ने कि अथवा अरू प्रयोजनमा गर्ने कि अथवा चाहिँ केमा गर्ने भन्ने खालको कुरो उसले निर्णय गर्नु पर्यो।
आफ्नो नियन्त्रणमा राख्नु पर्यो भन्ने भनेपछि उनीहरूले लाल पूर्जा प्राप्त गरिसकेपछि त्यहाँ लगेर पहिला बसिराखेको ठाउँबाट चाहिँ उनीहरूलाई अर्को ठाउँमा व्यवस्थापन गर्ने जिम्मा चाहिँ स्थानीय सरकारको हो,
त्यो त स्थानीय सरकार र प्रदेश सरकार भनौँ न, अब जुन भएका सरकारहरू छन्, आयोगको काम के हो त भन्दाखेरि पूर्जा दिनेसम्मको काम चाहिँ उसको काम हो।
सरकारको दिनेसम्मको काम हो,
र यदि त्यो भनौँ न अहिले मैले भने एउटा चिठी के लेख्न सक्छ त भन्दाखेरि प्रावधान अनुसार, ऐनको प्रावधान अनुसार उसले चाहिँ भनौँ न अब बढी भएको जग्गा चाहिँ उसले छोड्नु पर्यो, अथवा उनीहरू बसेको ठाउँमा चाहिँ अब उनीहरूले के भने लामो समय बस्न पाउँदैन। त्यो चाहिँ स्थानीय सरकार र जिल्ला प्रशासनलाई आयोगले चिठी लेख्न सक्छ।
पाउँदैन। त्यो हेर्ने काम चाहिँ स्पष्ट रूपमा यिनीहरूको हो। अब अघिल्लो आयोगले गरेका काम र अहिले आयोगले गरेका काम चाहिँ यो पछिल्लो आयोगले चाहिँ के छ भिन्नता?
अब त्यसमा अघिल्लोले के गर्यो भन्ने खालको कुरातिर मैले भन्नु राम्रो हुँदैन, किनभनेदेखि तर मलाई एउटा के लाग्यो भनेदेखि नि, म लामो समय यसमै काम गरेँ, मेरो 32 वर्षको अनुभव पनि भएको हुनाले गर्दाखेरि 4.5 वर्षमा हामी चाहिँ एउटा जिल्लामा भएको भनौँ न 500लाई पनि भूमि पूर्जा वितरण गर्न सकेनौँ भने के काम गऱ्यौँ भनेर हामी आफैलाई आफैलाई प्रश्न गर्ने बेला हो।
हजुर।
त्यसो भएको हुनाले के भने उहाँहरूको कुरा भन्दा पनि हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि हामीले टार्गेट सेट गरेर जाँदैछौँ। भनेको हामी यो असोज मसान्तभित्र लगत सङ्कलनको काम कम्प्लिट गर्छौँ, अब लगत लिनु पर्दैन भनेर चाहिँ नि नेपाल सरकारबाटै निर्णय गराएर जान्छौँ, प्लान बनाएर।
एउटा प्लान बनाएर
किनभने तपाईँले लगत लिन फेरि खुलाउँदै खुलाउँदै जानुभयो भने त यो सङ्ख्या बढ्दै जान्छ।
त्यो त आइरहेको छ।
त्यस कारणले के भने पहिचान र प्रमाणीकरणको काम मङ्सिरभित्रमा सिद्ध्याउनुहोस् भनेर पालिकालाई भन्छौँ।
हजुर।
त्यो सङ्ख्यालाई मात्रै अब हामी विघटन भयौँ भने पनि यो सङ्ख्यामा मात्रै काम गर्ने भनेर नेपाल सरकारबाट निर्णय गराउँछौँ। दुईवटा काम त भयो। त्यस कारणले के भने हुने भयो।
पछिल्लोलाई पनि सजिलो हुने भयो त। हो।
त्यस कारणले के भने तपाईँले यो तराईमा, यहाँ म भन्दिनँ, तराईमा चाहिँ एकचोटिबाट अर्कोचोटि खुलाउन छ 6000 बढ्छ हेर्नुहोस्।
हो।
त्यसो भएको हुनाले के हो भन्दाखेरि यो सङ्ख्या नबढोस् र वास्तविक मान्छेहरू नछुटुन् भन्ने खालको कुरामा हामीले दोस्रो कामको तेस्रो योजना के गरेका छौँ त भन्दाखेरि जग्गा नाजाँचको कामलाई हामीले 83को असार मसान्तभित्र सिद्ध्याउने र चाहिँ 84को हामीलाई 13 गतेसम्मको म्याद छ, 84को भनौँ न कार्तिक 10 गते चाहिँ बाँकी रहेका कामहरू, यो कामहरू चाहिँ अब अर्को आयोग गठन गर्नु पर्दैन, यी निकायले सम्पन्न गर्न सक्छन् भनेर दिने र यो आयोगलाई अन्तिम आयोगको रूपमा बनाउने हाम्रो योजना हो।
हजुर। भनेर फाइनल गरेर दिनेसम्मको त्यो अनुसार काम गरिरहनु भएको छ।
त्यो अनुसारको हामीले योजना भनौँ न त्यो सबै जिल्लाहरूलाई गरेका छौँ। र मैले के भन्छु त भन्दाखेरि मैले चाहिँ यसलाई अर्को अर्थमा नलागोस्, कोही पनि मान्छे यहाँ जागिर खान आएको होइन, उसले काम गर्नु पर्यो, थोरै दियोस् धेरै दियोस्, नेपाल सरकारले उसलाई चाहिँ नि उसलाई मासिक रूपमा केही स्यालेरी दिएको छ, उसलाई छ।
हो, काम गर्नु पर्यो। सुविधा दिएको छ, दिएको छ। त्यसो भए अहिलेसम्म कति काम उपलब्धि के के प्राप्त भयो त
अहिलेसम्म हामीले के भनौँ न एउटा रफ्तारमा काम गर्दाखेरि हिजै पनि के हो भन्दाखेरि 3टा जिल्लामा पूर्जा वितरण भएको थियो। झापामा, हिजो झापामा चाहिँ जहाँ चाहिँ अब सभामुखै चाहिँ प्रमुख अतिथि बनेर जानुभएको थियो, गुलरियामा त्यहाँ पनि सांसद चाहिँ सङ्घीय सांसदले चाहिँ वितरण गर्नुभएको छ, यहाँ प्रदेश मन्त्री आउनुभएको छ लमजुङमा।
हिजोको दिनमा? हजुर। हजुर।
त्यसैले हामी 5000को हाराहारीमा असारभित्र हामीले सिद्ध्यायौँ र साउनभित्र हामी 20,000सम्म पुग्छौँ कि भन्ने तराईको एउटा आकलनमा हामी त्यो स्पिडमा छौँ र मङ्सिरभित्रमा हामी 50,000मा जान सक्छौँ कि भन्ने छ।
हजुर।
तर त्यो अहिलेको सङ्ख्याको आधारमा ठुलो सङ्ख्या होइन, किनभने 12,28,000 चाहिँ के अरे 11,28,000 चाहिँ अहिलेसम्म निवेदन छ हाम्रोमा, 86,400 विगतका अहिले गरेको निवेदनहरू छ, भनेको चाहिँ त्यो करिब 12 लाखको हाराहारी भयो।
हजुर। भयो।
अब निवेदन खुलाउँदा तराईको जिल्लाहरूमा धेरैमा अझै पनि निवेदनहरू आउनु पालिकाहरूबाट आउन बाँकी छ। त्यो गर्दाखेरि अर्को भनौँ 1 लाख बढ्यो भने 13 लाखमा हामीले काम गर्नुपर्छ
13 लाख भूमिहीन अथवा सुकुम्बासी अव्यवस्थित बसोबासी।
भूमिहीन अव्यवस्थित। तर भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको अहिलेको सङ्ख्या हेर्दाखेरि चाहिँ के हो त भन्दाखेरि अब भूमिहीन चाहिँ अहिले 88,809 छ, भूमिहीन सुकुम्बासी 1,68,306 छ यो भएको अनुसार, अव्यवस्थित चाहिँ 8,71,317 छ।
हजुर। जिल्लागत रूपमा हेर्दा कुनमा बढी छन्?
सबभन्दा बढी कैलालीमा छ 1,32,000 छ, यो प्रदेशकै भन्दा पनि नि।
हजुर।
कर्णालीमा 45,000 छ, यहाँ 86,000 छ गण्डकीमा। त्यसो भएको हुनाले सबभन्दा अगाडि चाहिँ के भने 3,06,000 चाहिँ नि लुम्बिनीमा छ। यसरी सङ्ख्या चाहिँ के छ त भन्दाखेरि प्रदेश वाइज फरक फरक छ र तराईको जिल्लाहरू मेजर रूपमा
अब तपाईँले अघि भन्नुभयो हामी अब चाहिँ फेरि आयोग गठन हुन नपर्ने किसिमले चाहिँ काम गर्दैछौँ भन्नुभयो। अब यो पूर्णतः समस्या समाधान होला त?
होइन। संवैधानिक व्यवस्था के हो भने एकपटकका लागि चाहिँ भूमिहीन दलित र भूमिहीन सुकुम्बासी नराख्ने भन्ने हो।
एकपटकको लागि दिने भन्ने हो। हो।
र त्यसमा एउटा हामीलाई समस्या के हो भने नकारात्मक सूचीमा बसेका भूमिहीनलाई लगेर सकारात्मक सूचीमा भएको जग्गामा राख्ने एउटा च्यालेन्जको रूपमा, चुनौतीको रूपमा छ।
हजुर।
तर अरू काम हामी सिद्ध्याउँछौँ र के भने अव्यवस्थितको हकमा पनि यी मान्छे हुन्, यो सङ्ख्या हो, अब चाहिँ यो सङ्ख्याभन्दा अर्को सङ्ख्यामा नजानुहोस् भनेर भन्छौँ। त्यो भनेको एउटा महत्त्वपूर्ण काम हुन्छ नेपाल सरकारको लागि।
अब हामीले हेऱ्यौँ भने अब आयोगप्रति विश्वास निर्माण गर्न चाहिँ अब विश्वासको कुरा पनि छ, आयोगप्रति जनस्तरमा चाहिँ विभिन्न कुराहरू आउँछन्। यहाँ पनि अब दिने मान्छे भनौँ न, अब आयोगले चाहिँ जग्गा वितरण गर्दैछ, एक्ज्याक्ट चाहिँ अब यो भूमिहीन हो, सुकुम्बासी हो, त्यसले चाहिँ पायो कि पाएन भन्ने कुरा पनि अलिकति केही कुराहरू आइरहेका छन्। अब त्यसको लागि चाहिँ त्यो विश्वास निर्माण गर्ने काम चाहिँ कसरी गरेका छ?
यो विश्वास निर्माणको काम चाहिँ मेजर रूपमा पालिकाकै हो, किनभने राइट मान्छे, त्यसलाई कार्यान्वयनमा लैजाने। यसको मैले भने नि 70% काम स्थानीय सरकारले कम्प्लिट गर्नुपर्छ। जिल्लाको काम के हो त भन्दाखेरि यसले 6वटा निर्णयहरू गर्छ मेजर रूपमा, अन्तिम निर्णयहरू र अरू निर्णयहरू पहिचान प्रमाणीकरणको कामहरू, र यसलाई के भने एउटा भनौँ न एउटा स्पिडमा लैजाने कामको कुरा चाहिँ यदि वडा सचिवहरू, वडा सहजीकरण समिति, पालिका सहजीकरण समिति, पालिकाको मेयर अध्यक्ष अथवा उपमेयर भनौँ न लगायतको टिम चाहिँ सिरियस हुने हो भने एक वर्षमा यो काम सबै सम्पन्न गर्न सक्छ।
हजुर हजुर हजुर। कतिको सिरियस देखियो अन्त पालिका स्थानीय तहहरू?
होइन, यस्तो छ, अब यस्तो छ, तराईको केही पालिकाहरू एकदम सिरियस हुनुहुन्छ, पहाडको नि एक दुई सिरियस हुनुहुन्छ, तर पहाडमा कम समस्या भएर होला, पहाडमा धेरै चासोको विषय मैले देख्दिनँ।
हजुर।
तर अब लमजुङमा हिजो अलिकति मैले पोजिटिभ कुरा पाएँ, यो खुसीको कुरा हो। तर चाहिँ के भने धेरै चाहिँ के भने जस्तो भनौँ न पहाडको हकमा त धेरै सङ्ख्या छैन।
छैन।
तपाईँले एक वर्षमा सिद्ध्याएर मुक्त गरिदियो भन्ने घोषणा गर्दै गयो भनेदेखि त उहाँहरूको अब 1.5 वर्षको अवधि छ। मैले त उहाँहरूलाई इतिहासमा नाम लेखाउने बेला चाहिँ यो सामाजिक न्यायको विषय हो, एउटा 20-50 वर्षदेखि मान्छे चाहिँ के भने अशान्तिमा बाँचेको छ, उसलाई चाहिँ एउटा के भने चाहिँ एउटा शान्तिमा लैजाने प्रक्रियाको सामाजिक न्यायको विषय भएको हुनाले त्यसमा चाहिँ के भने फलानाको पालामा चाहिँ हामीले लाल पूर्जा पायौँ भनेर भन्ने त आखिर देखिने मान्छे त को हुन्छ त भन्दाखेरि वडाध्यक्ष हुन्छ, वडाको सहजीकरण समिति होला, पालिकाको सहजीकरण समिति होला, पालिका होला, मेयर उपमेयर होला, मेजर रूपमा देखिने वडाको वडाध्यक्ष, पालिका मेयर उपमेयर, अनि जिल्लाको चाहिँ अध्यक्षज्यू अथवा उहाँको टिम होला, अरू त को देखिन्छ र यसमा?
हजुर।
त्यसपछि अब अलिकति राजनीतिक पार्टीहरूले सहयोग गर्यो भने त्यसमा राजनीतिक पार्टीका मान्छेहरू देखिन्छन्। तर के भने यसको श्रेय जाने कुरा के हो त भन्दाखेरि पालिका र पालिकालाई नै हो र स्थानीय तहका पार्टीहरूलाई नै हो। तर उहाँहरू के भने नि अब जिल्ला बनाइदियो जिल्लाले गर्छ भनेर मात्रै 4जना मान्छे नियुक्ति गरेर 4जना मान्छेले के गर्छ, 4जना सोध केही दिए छैन। त्यस कारणले त अरूको सरचार टेक्निकल निर्णय अन्तिम निर्णयहरू मात्रै हो।
आयोगले गर्ने भनेको टेक्निकल कामहरू मात्रै हो। सबै काम गरिदिने भनेको वडादेखि पालिकासम्मले त्यसलाई चाहिँ काम गरिदिनु पर्यो।
राम्रोसँग काम गरिदिनु पऱ्यो।
त्यो भयो भने समस्या समाधान हुन्छ भन्ने छ। अथवा अब फर्जी कागजात पेस गर्ने सम्भावना, अब दोहोरो स्वामित्वका कुराहरू पनि छन्। अब त्यसमा चाहिँ कसरी सम्बोधन गरिन्छ?
यस्तो फर्जी कागज त हुन सक्ने कुरै भएन, किनभनेदेखि नि जोतभोग गरेको छैन भने त्यसले पाउँदै पाउँदैन। पहिलो यसको आधार भनेको जोतभोगको सिफारिस हो, त्यो वडाले त्यही हो।
पहिलो आधार नै त्यही हो।
जोतभोग गरेको छैन भने त्यसले पाएन। अब भूमिहीन छ भनेदेखि उसलाई चाहिँ अर्को ठाउँमा लगेर दिनु पर्यो, राम्रोसँग पहिचान हुनु पर्यो। भनेको मतलब वडाले त्यो मान्छे चाहिँ यहाँ बसिरहेको हो, ऊ भूमिहीन हो, उसको छैन भन्ने खालको कुराहरू गर्नु पर्यो। त्यस कारणले फर्जी कागज भन्ने खालको कुरो चाहिँ के हुन्छ भन्दाखेरि यदि त्यस्तो राख्यो भने सजायको व्यवस्था छ, मैले अहिले भनिहालेँ। र वडाध्यक्षज्यूहरूले पनि बस्दै नबसेको मान्छेलाई, हुँदै नभएको मान्छेलाई गलत मनसाय राखेर अथवा आफ्नो परिवारको कोही मान्छे अथवा चाहिँ पार्टीको मान्छे भनेर सिफारिस गर्नुभयो भनेदेखि उहाँहरूलाई पनि सजायको व्यवस्था छ 25,000को
हजुर, त्यो पत्ता लागेको अवस्थामा।
पत्ता लागेको अवस्थामा। त्यस कारणले के भने यो त अहिले त के भन्ने नि सोसियल मिडिया यस्तो स्ट्रङ छ, तपाईँले चाहिँ छिरिक्क कसैले एउटा कुरा हाल्यो भने पनि नि भोलिपल्ट चाहिँ नि सोसियल मिडियामा आउँछ। त्यस कारणले यो भनौँ न पहिलाको जस्तो स्थिति छैन। त्यसमा फर्जी कागज भन्दाखेरि पनि अब अलिकता समस्या के हो भने भूमि दलित र भूमि सुकुम्बासीकै हकमा चाहिँ जग्गा नदेखिएर अथवा कतै उनीहरूको चाहिँ छ कि भन्ने त्यस्तो खालको हुनसक्छ, तर त्यो पनि मालपोतले टुङ्ग्याउँदै गएको छ।
अब यो केवल सम्पत्ति मात्र होइन भूमि, यो सामाजिक न्यायको आधार पनि हो भन्ने कुरा छ।
हजुर,
यसमा चाहिँ तपाईँको धारणा, दृष्टिकोण के छ?
होइन, म यसमा लामो समय काम गरेको, हेर्नुहोस् है।
हजुर।
त्यसो भएको हुनाले जमिन सम्पत्ति हो,
हो।
जोसित चाहिँ जमिन छ ऊ नै के हो त भन्दाखेरि राजनीतिक पहुँच उसकै हुन्छ,
हजुर।
उत्पादनको साधन पनि यही हो।
हो।
जमिन नभइकन धितो राख्न पाउनुहुन्न, उद्यम व्यवसाय गर्न पाउनुहुन्न। त्यस कारणले के भने तपाईँले चाहिँ पहिला विदेश जान्छु भन्दाखेरि पनि लाल पूर्जा चाहिन्थ्यो।
चाहिन्थ्यो।
त्यस कारणले के भने यो चाहिँ सम्पत्ति मात्रै नभएर शक्तिको स्रोत, उत्पादनको साधन, लगानीको साधन, सामाजिक भनौँ न उसको चाहिँ लगायतको कुराहरू चाहिँ नि यो भित्र पर्छ।
हजुर।
त्यसो भएको हुनाले के भने यो भूमिको सवालबाट जो मान्छेहरू अहिलेको एउटा मेजर समस्या के भने जो खेतीमा काम गर्छ उसको नाममा जमिन नहुने र जो खेतीमै काम गर्दैन उसले जमिन राख्ने समस्याबाट हामी कृषिमा के हो त भन्दाखेरि परनिर्भर भइरहेका छौँ।
हजुर।
त्यो कुरोलाई सम्बोधन गर्न पनि के हो त भन्दाखेरि भूमि सुधार आवश्यक छ। र त्यो मध्येको एउटा पाटो मात्रै हो यो अहिले सुरुवात गरेको कुरा। र तपाईँले के भने केही देशहरू भूमि सुधारबाट भनौँ न जस्तो जापान, ताइवान, दक्षिण कोरियाको धेरैले उदाहरण दिन्छन् होइन, त्यहाँ चाहिँ के हो त भन्दाखेरि भूमि सुधारबाटै उनीहरूले चाहिँ आर्थिक वृद्धि चाहिँ अगाडि लगे भनेर भन्ने कुराहरू छ। त्यसको चाहिँ के भने जिडिपीदेखि लिएर गएर हरेक कुरोमा चाहिँ अगाडि गयो भन्ने कुराहरू छ। त्यसैले अहिलेको मेजर कुराको के हो त भन्दाखेरि हामीले कृषिको जमिन दिन खोजेको कारण पनि के हो त भन्दाखेरि उसले यहीँ बसेर कृषि उद्यम गरोस्, यहीँ बसेर ऊ चाहिँ के भनेदेखि आफ्नो आम्दानी गरोस् र गाउँमै चाहिँ के भने स्रोतहरू भनौँ न पैसा चाहिँ गाउँमै आओस् र गाउँको मानिसहरू धनी हुन्, त्यो प्रक्रियालाई पनि यसले चाहिँ सहयोग पुर्याओस्।
हजुर।
र यो एउटा के भनेदेखि नि जग्गा वितरण एउटाले पूर्जा पाउने मात्रै कुराहरू होइन, यसले के भने ऊभित्र रहेको 50 वर्षदेखि रहेको अशान्तिलाई शान्तिमा लैजाने प्रक्रिया पनि हो, उसलाई दिने सामाजिक न्यायको विषय पनि हो, उसलाई के भने एउटा सम्पत्तिको स्रोतको भनौँ न धनी बनाउने कुरा पनि हो, र उसलाई के भने नेपाल सरकार छ सहयोग गर्ने, स्थानीय सरकार छ भन्ने त्यो फिलिङ गराउने पनि हो। त्यस कारणले के भने यो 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 यो
हामीले त्यो सोचिराखेका छौँ, तर कतिपय भूमिहीनहरूले आफूले भनेको जस्तो ठाउँमा जग्गा पाइएन, कतिपय त व्यापार गरेर बसेका पनि छन्, भनेको ठाउँमा जग्गा पाइएन भन्ने पनि गुनासो छ। फेरि
होइन, त्यो त व्यापार गर्नलाई त उसले भाडा तिरेर जहाँ पनि गएर गर्न सक्छ
त्यो दिएको जग्गा उपयुक्त ठाउँमा भएन।
होइन। त्यो भएन भनेदेखि अब स्थानीय सरकारले त्यसलाई चाहिँ के भने प्रयोग भएन भनेदेखि लिनु पऱ्यो। अब त्यसलाई के भने नि उहाँलाई एउटा कार्ययोजना साथ राख्नु पऱ्यो। यदि उहाँले प्रयोग नगर्ने हो भने नेपाल सरकारले दिएको जग्गा हो, त्यो कुरोमा स्थानीय सरकारले कम्तीमा छलफल चलाउनु पऱ्यो यो विषयमा।
पहाडमा कस्तो पनि समस्या देखिएको छ भने भूमिहीन भनियो, हामीले चाहिँ सुकुम्बासीहरू भनेर भनियो, तिनीहरू एकातिर ब्याङ्कमा ब्यालेन्स त छ, जग्गा छैन, तर ब्याङ्क ब्यालेन्स छ। र यहाँ कतिपय अवस्थामा के पनि देखिएको छ भने जग्गा पाएको केही समयपछि गएर फेरि आफ्नो पैसाले अर्को जग्गा लिएको अवस्था छ।
यसमा यसको परिभाषा छ, उसको आय आम्दानीबाट जग्गा किन्न असमर्थ व्यक्ति र परिवारलाई भनेको छ। कोही मान्छे के भने डाक्टर छ, राम्रो आम्दानी गरेको छ 2-3 लाख रुपियाँ, अथवा वकिल छ, अथवा चाहिँ सामाजिक क्षेत्रमा काम गर्छ एनजिओ आइएनजिओमा, उसको नाममा जग्गा नहुन सक्छ। त्यस कारणले ओडाले पहिचान र प्रमाणीकरण गर्ने कुरा के हो त भन्दाखेरि मेजर रूपमा
फेरि एउटातिर फर्कियो कुरा,
त्यही उसको आय आम्दानीबाट, आय आर्जनबाट उसले जग्गा किन्न नसक्ने परिवार हुनु पर्यो।
किन नसक्ने
त्यस कारणले के भने यहाँ चाहिँ के भने जग्गै नभने त थुप्रै होला।
थुप्रै छन्,
त्यसो हुनाले यो परिवार भनौँ न परिभाषालाई राम्रोसँग बुझ्नु पर्यो। भनेको ऊ असमर्थ व्यक्ति, आफ्नो आम्दानी आय आर्जनबाट उसले जग्गा किन्न असमर्थ व्यक्तिलाई भूमिहीनको परिभाषाभित्र राखेको कुरा हो। त्यस कारणले के भने उसले किन्न सक्छ, ब्याङ्क जान सक्छ, गाडी छ, के छ भनेदेखि त उसलाई त दिइरहनु परेन।
छ परेन।
त्यस कारणले उहाँलाई अलिअलि च्यालेन्ज त्यहाँनिर हुनसक्छ।
त्यस्तो सिफारिस भएको फेला पऱ्यो भने केही छ व्यवस्था,
मैले भनिहालेँ नि, त्यो त स्वयं व्यक्ति चाहिँ के भने त्यो परिवारको परिभाषा अनुसार उसले त्यहाँ लेख्नुपर्छ, मेरो आय आर्जनबाट म छैन भनेर घोषणा गर्नुपर्छ।
किन्न सक्ने अवस्था छैन भने हुनु।
भोलि भयो भने नेपाल सरकारले लिन सक्ने प्रावधान त छ नि त नि।
अनि त्यस्तो केही समस्याहरू चाहिँ छन् भन्ने देखिया छ। अब काठमाडौँकै अवस्था हेर्ने हो भने त्यो देखिया छ। अब पहाडमा पनि त्यही अवस्था, केही मान्छेहरूले उनीहरूको आम्दानी छ, उनीहरूले किन्न सक्ने अवस्था छ, तर पाए उनीहरूले चाहिँ जग्गा पाए भन्ने पनि देखिया छ। त्यो कारणले मैले तपाईँहरूसँग कुरा गरेको।
अनि त्यस्तो भयो भनेदेखि चाहिँ नि अब त्यो उसको अर्को प्रक्रिया छ।
अब हामी करिब करिब अन्त्यतिर आइपुगेका छौँ। अब यहाँ तपाईँले गरेका काम, अब समस्या चुनौतीको बारेमा अलिकति केही।
होइन, काम त हामीले मेजर रूपमा हामीले गर्ने भनेको चाहिँ पालिकाहरूलाई अभिमुखीकरणको काम हो, जिल्लालाई अभिमुखीकरणको काम हो, त्यसको सहजीकरणको काम हो।
हजुर।
र मैले अहिले भने कार्यान्वयनका समस्यामा केही समस्या आयो भनेदेखि हामी ठाउँमै गएर पनि त्यसलाई सहजीकरण गरिदिने काम हो हाम्रो। र जिल्लाले लेखेर पठायो अस्पष्ट भएको कुराहरू केन्द्रले निर्णय गरेर पठाइदिन्छ, त्यो हुने नहुने भन्ने खालको कुराहरू।
हजुर।
र मैले अहिले भने दफा 52, ऐनको दफा 52, संविधानका ती चारवटा प्रावधानहरू, चारवटा बढी पनि छन् तर मेजर रूपमा चारवटा, त्यसपछि ऐनको दफा 52, नियमावलीको दफा 41, चारवटा कार्यविधि
हजुर। हजुर।
भित्र रहेर हामीले काम गर्ने हो। त्यो कुरा सबैलाई जानकारी साथ अगाडि बढ्ने हो एउटा भनौँ न कामको हिसाबमा, र त्यही अनुसार हामी अगाडि बढेका छौँ। र हामीले अहिले योजना टार्गेट, योजना कार्ययोजना बनाएर र जिल्लालाई पनि कार्ययोजना बनाउन लगाएर अगाडि बढेका छौँ। र अहिले अर्को कुरा तपाईँलाई के भन्छु त भन्दाखेरि जस्तो 1000 भन्दा कम निवेदन सङ्ख्या भएकोलाई 1 वर्ष मात्रै अवधि हो, 1000देखि 5000सम्म छ भने 2 वर्ष अवधि हो, र 5000 भन्दा माथि छ भने चाहिँ 3 वर्ष अवधि हो।
त्यो समयमा सक्नु पर्यो भन्ने जिल्लाहरूलाई त्यही निर्देशन छ।
सक्नु पर्यो, किनभने त्यसरी त नत्र चाहिँ के भने अब तपाईँ चाहिँ 500 निवेदन छ, 3 वर्षसम्म खाएर बनाउनु, अब त्यही त्यसमै खेलेर बस्नु त पाइएन।
पाइएन।
यो प्रावधान छ। त्यस कारणले के भने यसमा चाहिँ नि
त्यो अनुसार त्यो तपाईँले दिएको समयावधिभित्र सक्नको लागि चाहिँ
सक्नु पर्यो, नत्र ऊ असफल नि, ऊ त राजनीतिक रूपबाट आएको मान्छे हो नि, उसको राजनीति भविष्य भोलि कसैले गरेन भनेदेखि त यसले त त्यहाँ गएर गरेन भनेर भन्ने त भइहाल्छ नि पार्टीमा।
हो त्यो अवस्था तपाईँहरूले सिर्जना गर्नुहुन्छ।
छलफल गर्छौँ, किनभने त्यो कुरा भन्दैन
त्यही अनुसार चाहिँ उनीहरूलाई के के टेक्निकल सपोर्टहरू चाहिन्छ त्यो सपोर्टको व्यवस्था पनि छ।
होइन, उहाँहरूलाई चाहिने के भने मैले भने नि जिल्लामै गएर पालिकामै गएर गर्नुपर्ने कुराहरू छ भने नि अब पालिकासम्म कति पुग्न सकिन्छ मलाई थाहा छैन, तर जिल्ला तहमा पुगेर हामीले त्यो कामहरू गरिरहेका छौँ। र अब चुनौतीको कुरा भन्दाखेरि चाहिँ अब अलिकति नीतिगत समस्याको कुरा, वनमा भएका कुरा, निकुञ्जमा जमिनमा बसेका, सार्वजनिक जमिनमा बसेका मान्छेहरूको नीतिगत समस्याको कुरामा त्यसलाई कसरी अगाडि लैजाने भन्ने कुराहरू र केही व्यवस्थापकीय कुराहरू भनौँ न, अब जस्तो चाहिँ कर्मचारी कम हुने, जस्तो अब जग्गा नापजाँचको सङ्ख्या त धेरै छ नि त, तपाईँले चाहिँ 1 करोड 12 लाख चाहिँ नि भनौँ न किता नाप्नु पऱ्यो भने पनि नि दिनमा चाहिँ नि एकजनाले चाहिँ नि 3 हेक्टर मात्रै नाप्न सक्छ भन्ने चाहिँ छ।
छ, धेरै छ। छ,
अब अहिले भन्दा विभिन्न प्रविधिहरू आएको छ, त्यस कारणले यो कुराहरू भयो भने अर्को कुरा चाहिँ मैले अहिले भने जिल्ला आयोग र पालिकाहरूको राम्रो समन्वय हुन नसक्दाखेरिको अहिले चाहिँ एउटा के छ त भन्दाखेरि अर्को पार्टी आयो भनेपछि अलि निष्क्रिय भइदिने, आफ्नो पार्टी हुँदाखेरि अलि सक्रिय भइदिने त्यो खालको, र अलिकता चाहिँ यसलाई के भने जनताको सवाल भन्दा पनि नि अलिकति भनौँ न पार्टी सवाल बनाउने चाहिँ नि
निष्क्रिय भइदिने, नियुक्त भएर गइसकेपछि यो साझा व्यक्ति हो, भूमि सम्बन्धी समस्या समाधान गर्ने साझा व्यक्ति हो भन्ने कन्सेप्ट अझै पनि छैन पार्टीहरूमा।
त्यो छैन। त्यस कारणले हामीले के भने भन्दा हामीले चाहिँ तपाईँहरू अब तपाईँहरूको पार्टी सिद्धियो, अब तपाईँहरूको पार्टी के हो त भन्दाखेरि हाम्रो पार्टी भूमि आयो।
जस र अबजसको कुरा छ त्यहाँ।
त्यस कारणले यहाँ कोही पनि मान्छे पार्टीगत हिसाबले र तपाईँहरूको के भने गलत मनसाय राखेर गलत आयार्जन गर्ने हिसाबले लाग्नुभयो भने तपाईँहरूको भविष्य छैन, त्यसमा हामी कारवाही गर्छौँ भनेर भनेको छ। त्यस कारणले कसैले पनि यो गर्न सक्ने स्थिति
1000को सङ्ख्या भनेको त ठुलो सङ्ख्या हो, एक वर्षभित्रमा सक्ने भनेको त समस्या त
अनि त्यो त चाहिँ तपाईँले लाग्नुभयो भने नि पालिकाले अहिले भनौँ न पालिका लाग्ने हुँदाखेरि र जिल्ला चाहिँ राम्रोसित त्यसमा लाग्ने हुँदाखेरि 1000 बाँड्नलाई के समस्या छ र? अहिले बाँकेले
त्यो 1000 गर्दाखेरि गलत मान्छे पर्ने सम्भावना हुन्छ कि भन्ने।
हुँदैन। तपाईँले के भने त्यो त वडा वडा जान्छ भने नि, त्यो चाहिँ एकै जिल्लामा जाने होइन कि।
हो
पहिला तपाईँले के सोच्नु भने पहिला जिल्लामा हुन्थ्यो, वडालाई थाहै हुँदैन थियो, पालिकामा थाहै हुँदैन थियो।
हो।
अहिले त कसले निवेदन हालेको छ भन्ने कुरो चाहिँ आज गएर कसले हाल्यो भन्ने कुरो अहिले थाहा हुन्छ, पालिकाले वडाले के निर्णय गर्यो भन्ने कुरो अहिले थाहा हुन्छ। त्यो सजीकरण समिति राखेको के भने सबै पार्टीका मान्छे राखेको छ, त्यहाँ त चाहिँ नि भोटर त एउटा पार्टीको मात्रै हुँदैनन्, सबै पार्टीका हुन्छ। त्यसो भए हुनाले के भने सहजीकरण समितिमा लानै पर्छ, त्यो सहजीकरण समितिमा सबै पार्टी जानै पर्छ, प्रमुख दलहरू जानुपर्छ, अरू प्रमुख दलहरू छैनन् भने पनि नि उनीहरूलाई आमन्त्रित रूपमा बोलाउन सकिन्छ। त्यसो भएको हुनाले के भने यसबाट किन त्यस्तो कुरा देखिन्छ
भनेपछि एक वर्षमा सक्न पर्यो, 2 वर्षमा सक्न पर्यो भनेर आफ्नो प्लान बनाएर वडादेखि नै अलिकति समन्वय गरेर सहकार्य गरेर अगाडि बढ्न पर्ने अवस्था छ।
बनाएर अगाडि बढ्नु पऱ्यो। अब बाँकेले भनौँ न अहिले नै चाहिँ झन्डै 3000 पूर्जा पुऱ्याइसक्यो त नि
सबभन्दा बढी बाँडिएको जिल्ला कुन हो?
बाँकेले अगाडि बढायो, त्यसपछि रूपन्देहीले चाहिँ अगाडि बढाइरहेको छ।
बाँकेले। हजुर।
अहिले भनौँ न धेरै सङ्ख्यामा जानेमा यी दुईवटा जिल्लाको
अहिलेसम्म परेका निवेदनमध्ये कति प्रतिशत काम सकिएको अवस्था हो अहिले?
मैले भने नि प्रतिशतको त कुरा गर्नुहोस्, अब 12 लाख निवेदनमा हामी 5000मा छौँ भनेपछि पर्सेन्टको तर यसलाई एउटा स्पिडमा लैजान्छौँ।
हो, त्यही भएर मैले त भनेको छु त तपाईँलाई एक वर्षमा सक्ने भनेर चाहिँ हामी निर्देशन दिइसकेका छौँ भन्नुभयो। अब हेर्दाखेरि त थोरै एकदम कम मात्रै बाँडिएको छ
होइन, पहाडी जिल्लाहरू हो, तराईको जिल्लाहरूको सङ्ख्या बढी छ, त्यो 3 वर्षको हो,
पहाडी जिल्लाहरूमा।
1 वर्ष
एक वर्ष हुने भनेको पहाडी जिल्ला पर्छ।
पहाडी जिल्लाहरू।
अरू केही छ मैले सोध्न बाँकी रहेको र यहाँलाई भन्न?
होइन, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। र यसको मेजर रूपमा चाहिँ भनौँ न मान्छेहरूले के बुझे त भन्दाखेरि यो सुकुम्बासी आयोग भनेर बुझे, यो सुकुम्बासी आयोग होइन, यो भूमि समस्या समाधान आयोग। र यसमा मैले भनिहालेँ 4वटा कुराहरू हामीले चाहिँ गर्छौँ। पहिलाको आयोगहरूले बसोबासको मात्रै जग्गा बाँड्थ्यो, भूमिहीनलाई मात्रै बाँड्थ्यो भने अहिले हामी अवस्थितको पनि व्यवस्थापनको कुरा राजस्व लिएर वितरण गर्छौँ।
हजुर।
र हिजोको विगतका आयोगले गरेका कामहरूलाई पनि नि त्यसलाई जहाँ पुगेको छ त्यसबाट त्यसलाई कम्प्लिट गर्ने काम गर्छौँ। भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको कामलाई पनि हामी कम्प्लिट गर्छौँ। र यो एउटा सवाल के हो त भन्दाखेरि न्यायको सवाल, शान्तिको सवाल, एउटा चाहिँ के भने गाउँलाई गाउँमा एउटा सरकार छ भन्ने एउटा गरिबहरूकोमा पनि नि त्यो कुराको म्यासेज दिनु आवश्यक छ। र त्यसो भएको हुनाले के भने यो भनौँ न यो 50 वर्षदेखि थाँतिरहेको सवालमा आयोगले काम गरेको छ र हामी त्यसलाई जसरी पनि सम्पन्न गर्ने योजनाका साथ कार्ययोजना बनाएर अगाडि लागेका छौँ। यहाँले मलाई जुन समय दिनुभयो त्यसको लागि धेरै धन्यवाद।
एकदम खुसी लाग्यो तपाईँको व्यस्त समय चाहिँ यहाँ उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। यति गहन तथ्यपरक र आशावादी कुराकानीका लागि डाक्टर बस्नेतज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। भूमिहीन र सीमान्तकृत समुदायका लागि तिनीहरूको आवाज र नीति निर्माणमा कसरी समेट्न सकिन्छ भन्ने बारे आज हामीले धेरै कुरा सिक्यौँ, धेरै कुरा यहाँहरू समक्ष प्रस्तुत गर्न पायौँ।
आशा छ आजको अनुभूतिले तपाईँ हामी सबैलाई सामाजिक न्याय र समानताको मूल पक्ष भूमिमा सोच्न प्रेरित गर्यो। यस्तै सामाजिक सरोकारका विषयमा फेरि भेट्ने बाचा गर्दै म सन्तोष पौडेल बिदा लिन चाहन्छु। लक्ष्मी नारायण मिडिया हाउस सँगै रहनुहोस्, अनुभूति हेर्नुहोस्। धन्यवाद, नमस्कार।